नमस्कार, बिमा पोस्टमा यहाँलाई स्वागत छ। सदा चाहिँ बिमा सम्बन्धी अनेक जानकारी लिएर म उपस्थित भइसकेको छु दीपक विष्ट। पछिल्लो समय नेपाली बिमा बजारमा समयमै बिमा दाबी भुक्तानी नपाएको गुनासाहरू छ्यापछ्यापी आइरहेका छन्। अझ घातक रोग बापतको बिमा त समयमा नपाउने गुनासाहरू बिमितहरूले गर्दै आइरहेका छन्। बिमा दाबी भुक्तानी पाउनका लागि कम्पनीमा बेला बेला धाइराख्नुपर्ने अनेकौँ प्रक्रियाहरू नमिल्दा निकै समयपछि दाबी भुक्तानी पाउने समस्याहरू आइरहेको छन्। तर सिटिजन लाइफले पनि समयमै सहज र सरल तरिकाले बिमा दाबी भुक्तानी गर्दै आइरहेको छ। बिमा गरिसकेपछि बिमा दाबी भुक्तानी गर्नु कम्पनीको दायित्व रहेको भन्दै कम्पनीले सहज र सरल रूपमा आफ्नो बिमा दाबी भुक्तानी गर्दै आइरहेको छ। बुधबार मात्र कम्पनीले घातक रोग बाबतको 30 लाख रुपियाँ दाबी भुक्तानी गरेको छ। करिब 7 महिना अघि मात्र व्यवसायी सुमन श्रेष्ठले सिटिजन लाइफको जमल शाखाका एजेन्ट राजु श्रेष्ठ मार्फत 1 करोडको बिमा गरेका थिए। व्यवसायिक क्षेत्रमा काम गर्दै आइरहेका उनले पहिलो प्रिमियम मात्र बुझाएका थिए। उनको पेटमा समस्या आएर ग्रिन सिटी हस्पिटल जाँदा उनलाई घातक रोग लागेको पुष्टि भएको हो। सोही अन्तर्गत कम्पनीले उनलाई कर काटेर 28,76,000को चेक कम्पनीका CEO पोषक राज पौडेलले हस्तान्तरण गरेका हुन्। जमल शाखाका प्रमुख प्रकाश कुमार श्रेष्ठले बिमा गरेपछि बिमितलाई समयमै दाबी भुक्तानी दिनु कम्पनीको दायित्व रहेको भन्दै घातक रोग बाबतको बिमा दिन पाउँदा आफूलाई खुसी लागेको बताए।
ग्रिन सिटी हस्पिटलमा जानुभयो, उहाँको डिटेल मलाई थाहा छ, उहाँले मलाई सबै कुरा बताउनु भयो। अनि त्यहाँ चाहिँ लगभग 2 हप्ता जस्तो उपचार गर्नुभयो, अपरेसनहरू भयो, पेट सम्बन्धी थियो। त्यो मैले उहाँलाई चाहिँ डकुमेन्टेसन गर्दै गर्दाखेरि चाहिँ यो घातक रोगमा पर्छ पर्दैन हामीले भन्न नि मिल्दैन, सक्दैनौँ, र यो चाहिँ छुट्टै डिपार्ट हुन्छ। त्यो डिपार्टमा अनि हामी डक्टरहरूलाई पनि देखाउनु पर्ने हुन्छ र त्यो डक्टरको सिफारिस अथवा उसले अप्रुभ गरे अनुसार चाहिँ पाइन नि सक्छ नपाउन नि सक्छ भन्दाखेरि उहाँले खुसीका साथ यस्तो क्लाइन्ट यस्तो व्यक्ति मैले देखेको थिइनँ, उहाँले चाहिँ होइन नपाए ठिक छ भन्नुभएको थियो खुसीका साथ। तर संयोग अथवा अब के भनौँ उहाँले प्राप्त गर्नुभएको छ, यस अर्थमा हामी खुसी छौँ आज र रोग लागेकोमा चाहिँ हामी दुःखी छौँ र उहाँको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछौँ।
बिमा दाबी भुक्तानी कार्यक्रममा बोल्दै बिमित श्रेष्ठले मान्छे मरेपछि मात्र बिमा भुक्तानी पाउँछ भन्ने भ्रमबाट पछि हट्नुपर्ने बताए। बिमा भविष्यको सारथी रहेको भन्दै आफूले बिमा सम्बन्धी बच्चैदेखि थाहा पाउँदै आएको उनको तर्क थियो।
बिमा चाहिँ मैले सानै उमेरदेखि नै गर्दै आएको थिएँ। पहिला त हाम्रो नेपालमा त्यति इन्सुरेन्स कम्पनीहरू थिएन जस्तो लाग्छ। जब म मालबजारमा व्यापार गर्न थालेँ त्यति बेला इन्डियाबाट एलआइसी इन्सुरेन्स त्यहाँको अभिकर्ता आएर यसो यसो गर्नुपर्छ, यसो गरौँ यसो गरौँ होइन, पछि 20 वर्ष पछाडि यसरी पाक्छ, यसरी एकमुष्ट पैसा आउँछ भन्ने जस्तो कुराहरू गर्नुभयो। त्योभन्दा अगाडि चाहिँ मेरो बुवाले गर्नुभएको रहेछ, 1 लाखको गर्नुभएको थियो होला सायद। बुवा बित्नुभयो 2061 सालमा बित्नुभयो, ब्रेन ट्युमर भएर। अनि बुवा बितेपछि 2 लाख रुपियाँ पैसा आयो। म त्यति बेला 17-18 वर्षको उमेरको थिएँ। 2 लाख रुपियाँ पैसा आयो। त्यो 2 लाख रुपियाँले न जग्गा आउने न व्यापारमा लगानी गर्नु, मेरो त सानो एमाउन्ट भयो, केही पनि भएन। मैले अरूलाई सापुटे दिएँ, पछि भनौँ न लिनलाई पनि गाह्रो गाह्रो नै भयो। पछि मैले थिङ्किङ गर्दै गएँ, बिजनेसमा त सपोर्ट पनि चाहियो, हामी त बाहिर बाहिर घुमिरहेको हुन्छ, हिँडिरहेको हुन्छौँ, ट्राभल गरिरहेको हुन्छौँ, पेमेन्टमा गइरहनु पर्ने हुन्छ, गाडीमा जान्छौँ, बसमा जान्छौँ, जति बेला पनि दुर्घटना हुनसक्छ। मेरो उमेर त सानै छ, परिवारहरू सानसानै, बच्चाहरू सानसानै हुन्छ, भविष्यमा केही हुनसक्छ भन्ने त्यही थिङ्किङ आइरहन्थ्यो मनमा। अनि मैले अलिक ठुल्ठुलो गर्न थालेँ इन्सुरेन्स, एलआइसी इन्सुरेन्स इन्डियामा गरेँ मैले 20 लाख आइसीको गरेको थिएँ होला सायद। त्यो 20 लाख आइसीको इन्सुरेन्स गर्दाखेरि त्यसको प्रिमियमहरू पनि तिर्दै गएँ। पछि हाम्रो यो नेपालमा एलआइसी पछि यही सायद यहाँ आएको होला त्यो इन्डियन इन्सुरेन्स नै, अञ्जन भण्डारी अनि त्यसपछि हाम्रो खड्का उहाँले गर्नुभयो। अनि इन्डियाको बन्द गर्दालाई लिन जानु पनि गाह्रो हुन्छ, त्यहाँको बरु कोल्याप्स गरेर यही नेपालमै गयो, त्यहाँको बरु म जसरी हुन्छ दुःख सुख गरेर म लिएर आउँछु, त्यो पैसाले म यहीँ गरिदिन्छु भन्नुभयो। मैले 5 वर्ष इन्सुरेन्स गरेँ, मेरो 2 करोडको, मिसेसको 1 करोडको, 5 वर्ष इन्सुरेन्स 3 करोडको गरेँ। मैले त्यो गर्ने गर्दाखेरि त्यति बेलाको त्यो पैसा इन्डियाको पनि त्यो सबै क्लास गरेर लिएर आएर यता भुक्तानी गरेँ। मैले गाडी किनेको थिएँ, गाडी 4 वर्ष चढेँ, बैङ्कको ऋण तिरिसकेको थिएँ गाडीको। गाडी चढी म चाइना जान आउने गरेको गरे गर्नुपर्ने, नेपालमा गाडी पार्किङको पनि चार्ज धेरै लाग्ने, सफा गरेको गरे गर्नुपर्ने, मेरो पाला गाडी नै दिएर ल इन्सुरेन्स गर मेरो भनेर अञ्जन भण्डारी इन्सुरेन्स गर्न दिने गाडी। मैले पहिलो किस्ता अन्धन मान्छेलाई पहिलो किस्ता नै गाडी दिइदिएको, मैले क्यास पैसा दिइनँ। त्यो एक वर्षको इन्सुरेन्सको त्यो गाडीको पैसा भयो है। अर्को वर्ष त क्यास दिनु पऱ्यो, अर्को वर्ष तिरिसकेपछि 90% अथवा 80% त लोन पनि पाउने 10%मा। अर्को किस्ता हालेँ, खोजखाज पारेर किस्ता हालेँ, त्यसपछि लोन खानु पाइहालेँ। त्यो लोन खाएर मैले फेरि बिजनेसमै लगानी गरिहालेँ। मेरो रिस्क कभरेज पनि भयो, अनि यता बिजनेसमा पनि यतै पैसाले काम पनि गर्ने भयो। त्यसो गरेर 1 करोड 5 लाख रुपियाँ मैले 5 वर्षमा 1 करोड 5 लाख रुपियाँ लिएर आएँ। त्यो पाकेर आयो, त्यो पैसा मैले ट्याक्कै बिजनेसमा हालेँ, ट्याक्कै कोरोना पनि लागेन। अनि मलाई एकदम सपोर्ट भएको थियो कि अब इन्सुरेन्स त्यो त सिद्धियो, अरू पनि एलआइसीमा अरू 1-1 करोडको पनि छ, त्यसको किस्ताहरू त भुक्तानी गर्न पाएको थिइनँ मैले, त्यो कोरोनाले गर्दाखेरि पैसा नभएर बिजनेसमा पनि लगानी गर्नुपर्ने, अनि पाइरहेको थिइनँ। अनि त्यसै सिलसिलामा त्यो पाकेर 1 करोड 5 लाख त सिद्धियो पैसा। अब मेरो रिस्क कभरेज त छैन, दिमागमा त आइरहन्छ नि त। मान्छेहरूले भन्छ मरेपछि पाउने इन्सुरेन्स किन गर्ने भन्छ होइन। मेरो विचारमा चाहिँ त्यस्तो लाग्दैन, मरेपछि त पाइन्छ, तर आफ्नो परिवारलाई पनि त हुन्छ नि। आफूले कमाएको पैसा कता जान्छ, के गर्छ। हामी व्यापारीको चाहिँ कस्तो हुँदो रहेछ नि, अलिअलि पैसा देख्यो भने कति सहकारीमा हाल भन्छ, कहिले बैङ्कमा लगानी गर भन्छ, कहिले हाइड्रोमा लगानी गर भन्छ, कहिले सेयरमा लगानी गर भन्छ। मैले सबैतिर चाहेँ, तर जता पनि गाह्रो छ। अर्काको हातमा परेको पैसा त बेनिफिट आउँछ आउँदैन थाहा नहुने, आफ्नो रिस्क पनि त छ हुन्छ नि, आफ्नो पैसा त सिक्योर छैन। इन्सुरेन्स कम्पनी हाल्यो भने त आफ्नो लाइफको सिक्योर पनि भयो, एउटा स्वास्थ्यलाई के हुन्छ कसो हुन्छ, आफ्नो दुर्घटनामा परिएला के होला, त्यसको लागि पनि मैले इन्सुरेन्स चाहिँ बच्चैदेखि गर्न थालेको। त्यो 1 करोड 5 लाख रुपियाँ त्यो पैसा आयो सिद्धियो। अब मेरो त अब इन्सुरेन्स जुन स्वास्थ्य सम्बन्धी इन्सुरेन्स त केही पनि छैन। त्यो सोचिरहँदाखेरि अङ्कलले ठ्याक्क ल्याउनु भयो, स्वास्थ्य सम्बन्धी यस्तो छ, लाइफको भोलि गएर होइन दुर्घटना अथवा केही पनि हुनसक्छ, शरीरको पार्ट पुर्जा त बिग्रिन सक्छ, जे पनि हुनसक्छ भन्ने सोचेर बसिरहेको थिएँ। त्यही माथि अब अङ्कलहरू आउनु भइसकेपछि त इन्करेज पनि हुने भयो, फेरि आफूले मान्ने मान्छेले भनिसकेपछि नाइ भन्न पनि सक्दैन। अनि मसँग पैसा पनि थिएन, असारको बेलामा जाडोमा सामान हाल्नुपर्ने, हाम्रो असारमै बेला हुन्छ, उता पैसा पनि छैन, के गर्ने कसो गर्ने, अङ्कललाई बोलिसकेको छ 1 करोड गर्ने भनेर, सानो एमाउन्ट गरौँ त्यो आँखै लाग्दैन होइन। अनि 1 करोडको बोलिहाल्यो, पैसा छैन, अब के गर्ने, अङ्कल म बिस्तारै दिन्छु भनेको असार बसन्त हाम्रो नीति नियम हुन्छ, नियम अनुसारको दिनैपर्छ भन्नुभयो। टाइट टुट्टा पनि पारेर कता कताबाट लिएर आएर मैले घरमा कसैले नभनिकन तिर्दिएँ है। त्यसरी तिरिसकेपछि असारमा मेरो प्रिमियम भयो। अनि म चाइना गएर 2 महिना बसेँ होइन, एक दुई दिन पेट दुखे जस्तो भयो, मेरो शरीरमा केही प्रब्लम हुनसक्छ भनेर मैले यहाँ होल बडी चेकअपको लागि ग्रिन सिटीमा गएँ। कहाँ जाने कहाँ राम्रो छ केही पनि थाहा नहुने, ग्रिन सिटीमा गएँ। डक्टर पनि ठ्याक्कै ठ्याक्कै म जस्तै फरासीलाई एकदम ब्याकवर्ड बोल्ने रहेछ, मलाई यस्तो यस्तो भएको छ, ल यस्तो यस्तो के के गर्ने भने ब्याकवर्ड ल इन्डोस्कोपी गर्नु, तपाईँ यसो गर्नु भन्नुभयो। अनि तपाईँको आन्द्रामा यस्तो यस्तो प्रब्लम छ, अपरेसन गरिहाल्नुपर्छ भन्नुभयो। अपरेसन गरियो, तुरुन्तै गरिहाल्यो। अनि त्यसपछि अब मैले इन्सुरेन्स त गरिरहेको छु, तर भित्र मैले त्यो इन्सुरेन्स सम्बन्धी चाहिँ शरीर पुरै त्यो के के को फेसिलिटी छ भन्ने कुरो त मलाई अनुभव थिएन। अनि अब त्यो फाइलहरू त मैले हेर्दै गएँ के के छ कसो छ भनेर, अनि मलाई थाहा थिएन, आउनु पनि सक्छ नआउनु पनि सक्छ, आयो भने त आइगयो नि भनेर मैले ट्राई गरेँ, उहाँलाई मेसेज गरेँ पनि पठाइदिएँ। ट्राई गरिसकेपछि ल अब हामी प्रोसेसमा राख्छौँ, अनि डक्टर यहाँको डक्टरहरू पनि फलोअप हुन्छ भन्ने कुरा गर्नुभयो। मैले दिएँ। अहिले भनौँ न 30 लाखको भएको छ भन्नुभएको छ, त्यसको लागि म धेरै खुसी छु। यहाँहरूलाई धन्यवाद। र हामी मरेपछि पाउने मात्रै होइन, हामीले स्वास्थ्य बिमा गरिराख्नुपर्छ। स्वास्थ्य बिमाको लागि यहाँहरूको के के छ फेसिलिटीहरू होइन, थोरै पैसा दिएर पनि स्वास्थ्य बिमा हुन्छ भन्ने त्यहाँ उसमा देखिरहेको थिएँ। अनि अर्को कुरो इन्सुरेन्स कम्पनीहरूले चाहिँ जुन हाम्रो सिटिजन लाइफको चाहिँ के छ कसो छ, मैले चाहिँ थुप्रै इन्सुरेन्सहरू गरेँ, अहिले पनि छ मसँग मिड लाइफ इन्सुरेन्स छ, लाइफ एनआइसी छ, त्यो पनि पाक्ने बेला भएको छ जस्तो लागेको थियो एउटा।
एजेन्ट राजु श्रेष्ठले बिमा जोखिम वहन मात्र नभई बचत पनि रहेको बताए। उनले बिमा सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू गाउँ गाउँका दूर दराजसम्म लैजानुपर्ने तर्क राखे।
म कृषि क्षेत्रमा आबद्ध छु, त्यसमा चाहिँ म PhD scholar पनि हो र सिटिजन लाइफ इन्सुरेन्समा आबद्ध भएर काम गरेको चाहिँ 3 वर्ष भयो। साथीभाइ छरछिमेकहरूलाई चाहिँ तपाईँहरूले बिमा गर्नुपर्छ, बिमा जरुरी छ, बिमा बचत हो होइन, बिमाले तपाईँको बोनस पनि दिन्छ र जोखिम, विशेष गरेर जोखिमलाई चाहिँ फोकस गर्नुपर्छ भन्ने मैले चाहिँ त्यसबाट मैले कुरा गर्छु। किनभने जोखिम के के को त भनेर सोध्न सक्छ। जोखिम चाहिँ तपाईँको घातक रोग, जस्तै अहिले सुमन श्रेष्ठ उहाँ हेल्दी हुनुहुन्थ्यो तैपनि उहाँलाई सोच्नु भएको थिएन होला यो रोग लाग्छ भनेर होइन। विगत 2-3 महिनामा चाहिँ उहाँको चाहिँ एउटा अपरेसन भयो, त्यसपछि आज हामी यो कार्यक्रम पनि गर्दैछौँ। हाम्रो घातक रोग बापत चाहिँ हामीले उहाँले पाउनुपर्ने रकम मलाई जहाँसम्म लाग्छ 30 लाख हामीले ह्यान्डओभर गर्दैछौँ। त्यसरी घातक रोग अनि तपाईँको एक्सिडेन्टल केसेसहरू हुनसक्छ, भोलि तपाईँको होइन मृत्यु, नर्मल डेथ पनि हुनसक्छ।
यो केसेसहरूमा चाहिँ तपाईँ हामीले चाहिँ यदि बिमा गरेका छौँ भने परिवार त भनौँ न भोलिको दिनमा परिवारको कुनै व्यक्तिले बिमा गर्नुभएको छ, उहाँको डेथ भए पनि आश्रित जो व्यक्तिहरू हुनुहुन्छ उहाँले चाहिँ आर्थिक क्षति हुनबाट चाहिँ जोगिनुहुन्छ। त्यही भएर हामीले चाहिँ बिमा सम्बन्धी चाहिँ सबैजनालाई चाहिँ अवेर गराउनुपर्छ जस्तो लाग्छ। यसै सिलसिलामा मैले 8-9 महिना जति भयो जस्तो लाग्छ उहाँको बिमा भएको। मेरो नाताले मेरो दाइको छोरा भतिज पनि हो, ऊ चाहिँ बिजनेस चाइनाको बिजनेस गर्छ र दुई तिनवटा अरू ठाउँमा पनि तपाईँको 1 करोडको दुई तिनवटा चाहिँ के अरे अरू लाइफ इन्सुरेन्समा गरेको रहेछ। त्यो थाहा पाएर म पनि सिटिजनमा आबद्ध छु, मेरो आफ्नो परिवारहरूलाई किन नभन्ने भन्ने सिलसिलामा चाहिँ मैले चाहिँ मेरो भतिजा एक दिन भेट्न गएँ, बाटोमै भेटेँ उहाँलाई। अफिसबाट आउँदै रहेछ, बाबु यस्तो यस्तो छ, मैले पनि बिमा गरेको छु, तिमीले पनि बिमा गर्नुपर्छ, किनभने बच्चाहरू सानो सानो छ, तिमी आउने जाने गर्छौ, ट्राभल गरिरहेको छौ, भन्न सकिँदैन कुन बेला के हुनसक्छ भन्ने कुरा भनेको थिएँ। उसले मैले भनेको एउटा शब्दमै उसले ओके म गर्छु भने। त्यसपछि मैले अनि प्रकाश सरलाई चाहिँ मेरो एकजना भतिजले चाहिँ 1 करोडको बिमा गर्ने भनेको छ, ल त्यसको चाहिँ अब फेसिलिट गरिदिनु पऱ्यो तपाईँले भनेर उहाँलाई मैले सहयोग मागेँ, किनभने म अलिकति व्यस्त कृषि क्षेत्रमा आबद्ध भएर जहिले पनि कृषितिर दौडिराख्नु पर्ने। त्यसै सिलसिलामा हामीले यो सबै डकुमेन्टेसन गऱ्यौँ, उहाँले बिमा गर्नुभयो। उहाँ चाहिँ चाइना आउने जाने अब 4-5 चोटि चाहिँ गएर आउँदा चाहिँ उहाँलाई चाहिँ पेट दुख्यो भन्नुभयो। 2 दिनसम्म एकदम पेट दुखेर एकदमै गाह्रो भयो। त्यसपछि नेपाल आएर चाहिँ ग्रिन सिटी हस्पिटलमा उहाँले चेकअप गर्नुभयो। मैले चाहिँ सम्पूर्ण अब मेरो परिवारहरूलाई, अहिले मेरो परिवार भाउजू आउनुभएको छ, दाइ हुनुहुन्न, छोरीहरू मैले देखेको छु, अनि मेरो परिवारको एकजना ठुलो दाइ हाम्रो गणेशमान श्रेष्ठ पनि आउनु भएको छ, उहाँ चाहिँ निरुको व्यापारी हुनुहुन्छ। उहाँहरूलाई मैले पहिल्यैदेखि तपाईँहरूले बिमा गर्नुपर्छ है, बिमा गर्नुपर्छ, म सिटिजनमा आबद्ध छु, सिटिजन लाइफ इन्सुरेन्स भनेको यङ कम्पनी भए पनि यसले चाहिँ डाइनामिक काम गरिरहेको छ, म आफै आबद्ध भएर मैले तपाईँले मलाई कति विश्वास गर्नुहुन्छ त्यो हिसाबले तपाईँले चाहिँ काम तपाईँले चाहिँ भनौँ न तपाईँ हामी सबैले चाहिँ बिमा गर्नुपर्छ। मलाई सबभन्दा सिटिजन लाइफ इन्सुरेन्समा मन परेको भनेको अनलाइन सबै भनौँ न अनलाइन सपोर्टदेखि लिएर अनलाइन फर्म भर्ने, डिक्लेरेसन अनलाइनबाट प्रिन्ट गर्न मिल्ने र क्लेम पनि अनलाइनबाट गर्न मिल्ने भएर एकदमै मलाई नाम पनि मनपर्ने र भनौँ न जुन पनि हाम्रो टिमवर्कमा सबै सिनियर सरहरूले पनि राम्रो सपोर्ट गर्नुहुन्छ। त्यही भएर म कृषि क्षेत्रमा बिजी भए पनि यो चाहिँ पार्ट टाइम मेरो बचेको समयलाई चाहिँ मैले सदुपयोग गर्छु भनेर अहिलेसम्म लागिरहेको छु।
बिमा गर्न कति गाह्रो थियो भन्ने कुरा राजुजीलाई थाहा छ, मैले देखेको छु। म पनि कुनै बेला 34 वर्ष अगाडि एजेन्सी नै भयो होइन। त्यो हजुरले पाएको 28 लाखबाट सायद त्यो एजेन्टले 28 रुपियाँ पनि पाउँदैन। हजुरले जुन पैसा पाउनुहुन्छ त्यसबाट 28 रुपियाँ पनि कुनै क्लाइन्टले ल तपाईँले मेरो बिमा गरिदिनु भयो लिनुहोस् भनेर दिनुहुन्न, तर त्यो बिमा गर्न कति गाह्रो थियो नि होइन। त्यसको लागि राजुजीलाई विशेष धन्यवाद। कम्तीमा अब सुमनजीको मार्फत तपाईँले गाउँ टोल छिमेकमा चाहिँ प्रचार गर्नुहोला, तपाईँले भनिदिनुपर्छ। अब तपाईँले भनिदियो भने चाहिँ राजुजीले भने विश्वास गर्दैनन् सायद, तर तपाईँले भने चाहिँ विश्वास गर्छन् अब, किनभने तपाईँले पाउनु भएको छ नि त होइन। दुःख केही भएछ, केही अप्ठ्यारो पऱ्यो क्लेम लिनलाई,
हजुर
केही दुःख पायो क्लेम लिनलाई? मान्छेलाई दिमागमा छ नि त क्लेम लिन गाह्रो हुन्छ, बिमा लिन सजिलो हुन्छ, क्लेम लिन गाह्रो छ होइन। अरूले के गर्छ, छिमेकीले के गर्छ मैले जान्दिनँ, मैले चाहिँ राम्रो गर्छु भन्ने माइन्डमा हामी छौँ। आदरणीय शीर्षको नेतृत्वमा हामीले क्लेममा हामी सबभन्दा राम्रो छौँ। क्लेममा बिमा गरेपछि क्लाइन्टले क्लेम पाउनुपर्छ र जेन्युन क्लेम पाउनुपर्छ। म आज भर्खर विद्यामणबाट आएँ, त्यहाँबाट कस्तो केस देखियो भने एजेन्टले आफ्नै दाइको बिमा गरेको छ, लिभर ड्यामेज छ, 3 महिनापछि मृत्यु भएको छ, एजेन्टले आफ्नै दाइको बिमा गरेर फेक काम गरेको छ। त्यहाँ बदनाम चाहिँ को हुन्छ? एजेन्ट हुन्छ नि त होइन, कम्पनी हुन्छ नि त। भनेको तपाईँहरूलाई पनि मेरो के सल्लाह भने बिमा भने चाहिँ आवश्यकता पर्दाखेरि किन्ने चिज होइन। ल मैले हजुरहरूलाई सोधेँ, सुमन सरलाई सोधेँ, विनोद चौधरीले कतिको बिमा किन्न सक्ला? नेपालको सबभन्दा धनी मान्छे,
हजुर,
नेपालको सबभन्दा धनी मान्छे विनोद चौधरी हुन् नि, कतिको बिमा किन्न सक्लान् उनले?
कम्पनीहरू उनीहरूकै छन्,
त्यही त, कतिको किन्ला उनलाई, कति बिमा गर्नु उनले प्रिमियम तिर्न सक्लान् वर्षको?
उनीहरूलाई त आवश्यकै छैन, आवश्यकै छैन।
थाहा छ छैन नि। तर हामीलाई आवश्यक छ। तर हाम्रो माइन्ड के छ, पैसा हुनेले किन्ने होइन, पैसा नहुनेले बिमा किन्ने हो। जोसँग पैसा छैन, एउटा मजदुर, कार्पेन्टर होइन, घरमा गएर रङ लाउने, प्लम्बर, त्यस्तालाई बिमा आवश्यक छ नि। व्यापारीलाई आवश्यक छ नि बिमा। उहाँले कोही कोही लोन लिएर काम गर्नुभयो होला होइन, लोन लिएर काम गरेको छ, भोलि प्याट्ट मलाई केही भइदियो भने त मेरो परिवार कहाँ जाने, त्यसको लागि बिमा हो। भनेको मलाई जुन बेला आवश्यकता पर्छ त्यो बेला मैले बिमा किन्न पाउँदिनँ। मेरो बुवाले या मेरो आमाले, मेरो काकाले, तपाईँको दाइ आउनुभएको छ भने को हुनुहुन्छ,
गणेश
कति वर्ष पुग्नुभयो हजुर?
54। हजुरले बिमा किन्न पाउनुहुन्छ। बुवा हुनुहुन्छ राजुजी?
हजुर, मेरो 80।
बुवा हुनुहुन्छ हजुरको? हजुर, कति वर्ष हुनुभयो? उहाँले बिमा किन्न पाउनुहुन्छ? भनेको मलाई आवश्यकता परेर मैले बिमा किन्न पाउँदै रहेछु त। बस्नु सर, आवश्यकता पर्नुभन्दा अगाडि बिमा किन्ने हो। मलाई रोग लाग्यो, अब मैले बिमा खोज्न जान्छु। नेपालमा ट्रेन्ड के छ भने बाइक चोरी हुन्छ अनि बिमा कम्पनीमा जाने, दाइ मिलाइदिनु न। किन के भने बाइक चोरी हो, यसो डकुमेन्ट मिलाएर गरिदिनु पऱ्यो, पहिले गरेर भन्थ्यो नि। भनेको मान्छेलाई कुन बेला आपद पर्छ, 300, 400, 500, 800, 900, 979 चोटि मान्छे बाइक बिना हेलमेटको चढ्ला केही हुन्न, तर हजारौँ चोटिमा मान्छे दुर्घटना परेर मर्न सक्छ नि। बिमा पनि त्यस्तै हो, कुनै पनि बेला पर्न सक्छ। यो 4 वर्षमा मेरो 33 जना साथी मरे, जम्मा 7 जनाको बिमा थियो, बाँकीको बिमै थिएन। म इन्सुरेन्स कम्पनीमा काम गर्छु, तर मेरो साथीहरूको बिमै थिएन। मैले बुझाउन सकिनँ, किनभने उसले मलाई ए त यस्तै कुरा गर्छस्, हावा कुरा गर्छस् भनेर भने हल्का रूपमा लिन्थ्यो। तर जब मरेर गएँ नि ती साथीका परिवारले अनि भन्न थाले, तपाईँले भने हो नि 15 वर्ष अगाडि, 20 वर्ष अगाडि भनेर। अब बल्ल बुझ्न थाले। भनेको समयमै गर्नुपर्छ, आवश्यकता परेपछि होइन।
सिइओ पौडेलले बिमितहरूलाई समस्या पर्दा सारथी बन्न सकौँ भनेर सिटिजन लाइफले काम गरिरहेको बताए।
हामीले एउटा सहयोग गर्न सक्यौँ। उहाँको पहल, राजुजीको इनिसिएटिभमा, लिडरसिपमा एउटा यहाँलाई हामीले इन्सुरेन्सको दायरामा ल्याउन सक्यौँ होइन। र उहाँलाई परेको बेला सहयोग गर्न सक्नु नै हाम्रो लागि कम्पनीको स्थापना गर्दा नै, बिमा कम्पनीको स्थापना गर्दा मान्छेलाई गाह्रो पर्दा आर्थिक हिसाबमा सहयोग गर्न सकौँ भन्ने यो सुनियतले, यो एउटा सुभावनाले स्थापित भएको संस्था हो। परेको बेला आर्थिक हिसाबले सहयोग गरौँ, नत्र तपाईँलाई गाह्रो पर्दा पैसा दिन पाऊँ भन्ने संस्था कति स्थापित भएका हुन्छन्। तपाईँलाई आर्थिक हिसाबले समस्या परेको बेलामा तपाईँलाई त्यो सुभावनाले स्थापित भएको संस्थाले सुकार्य गर्नेको लागि वातावरण सधैँ हामीले सोचेको जस्तो हुँदैन। आज चाहिँ उहाँको हेल्थ, सुमनजीको हेल्थ र उहाँले आफै आएर रिसिभ गर्दा अरू हामी लिने र दिने सबै उस्तै हेल्थको हिसाबले इक्वली पर्फेक्ट देखिन्छ बाहिरबाट हेर्दा, र त्यही अनुसार बाहिरबाट देखे जस्तै उहाँको हेल्थको चाँडो रिकभरी होस् र एज गुड एज पुरानै कन्डिसनमा चाँडो आउनुहोस् र बेटर हुनुहोस् भन्ने हाम्रो शुभकामना पनि छ कम्पनी तर्फबाट, मेरो तर्फबाट पनि। र हामी सबैलाई यस्ता घातक रोगहरू नलागोस् भन्ने पनि म शुभेच्छा गर्छु, हाम्रो कस्टमरलाई पनि नहोस्। र परेको बेला चाहिँ सिटिजन लाइफले तिर्छ, उपचार खर्च सिटिजन लाइफले गर्छ भन्ने हाम्रो ट्यागलाइन पनि हो। सबैलाई लिडरहरूलाई याद पनि होला। हामीले त्यो ब्रान्ड नेम र सिटिजनले हरेक ठाउँमा हामीले प्ले पनि गर्छौँ। उपचार खर्च सिटिजन लाइफले गर्छ, तपाईँलाई परेको बेला हामी छौँ, तर त्यो उपचार खर्च के हो कसो हो भन्ने कुरो सिटिजन लिडरलाई पनि म के भन्छु भने त्यो घातक रोगको चाहिँ अलिकति बुझ्नुहोस्, सबै रोगको उपचार कसरी कुन कुन रोगको दिन्छ, 20वटा के हुन्, 13वटा के हुन् र कुन यो स्टेजमा पाइन्छ भन्ने कुरो चाहिँ बुझाउन जरुरी छ। हामीले प्रपरली बुझाउन सक्यौँ भने र तपाईँहरूको क्लेम आइसकेपछि हामीले चाँडोभन्दा चाँडो हाम्रो एक्सपर्ट छ, डक्टरको एक्सपर्ट हाम्रो टिम छ, उहाँहरूले हेरेर यसलाई एकदमै चाँडो प्रोसेस गरिदिनुहुन्छ। हाम्रो फलोअप गर्नै पर्दैन र तपाईँले एक्स्ट्रा टाइम लाउनै पर्दैन, हाम्रो आफ्नो प्रोसेस छ। र सिटिजन लाइफ बजारमा केमा स्थापित हुन चाहन्छ भने हामी कस्टमरलाई राम्रो क्लेम दिन्छौँ र क्लेम परेको बेलामा राम्रोसँग सपोर्ट गर्छौँ, त्यो हामीले स्थापित गर्न चाहन्छौँ, त्यो नै हाम्रो अब्जेक्टिभ हो। तर त्यसका लागि यहाँले विश्वास गर्नुभएको छ र अझै सुमनजी जस्तै सबैलाई चाहिँ यसरी हामीले परेको बेला दिन सकौँ। र त्यसका लागि पनि के भने केही समय अगाडि भर्खर हामी 30 लाखको अर्को दिएका थियौँ होइन, त्यो पनि हो। र रियल्ली तपाईँ हामीलाई अहिले हामी कहाँ क्लेमहरू हेर्छौँ, यौन उमेरमा क्यान्सर, किडनी फेल र हार्ट एट्याक थुप्रै आइरहेछ। उहाँलाई त्यो 2 दिन अगाडिसम्म त्यस्तो होला भन्ने उहाँलाई पनि फिल गर्नु भएन होला। एनी टाइम तपाईँ हाम्रो बिचमा पनि त्यो घट्न सक्छ। त्यसका लागि हामीसँग प्रोपर ब्याकअप छ कि छैन भन्ने कुरो हामीले समाजमा नै क्रिएट गर्नुपर्छ। आफूले मात्रै थाहा पाएर होइन, अब हामीले अरूलाई पनि भन्नुपर्छ, उसलाई मर्का पर्दा कसले देला, उहाँसँग फाइनेन्सियल्ली के थियो र तपाईँ हाम्रो साथीभाइलाई पर्दाखेरि हामीले पैसा उठाउनु पर्ने अवस्था आयो भने के हुन्छ? हामीले अहिले सबैले 50-50 हजार हालेर कसैलाई उपचार गर्नु पऱ्यो भने के हुन्छ? हामीले सक्दै त सक्दैनौँ नि। त्यस्तै बेलामा सिटिजन लाइफ छ, कम्पनी छ, हामीले इन्सुरेन्स गरेका छौँ भन्ने गरी हामी अघि बढ्न सक्यौँ भने हामीले सबैलाई बिमाको दायरामा ल्याउन सक्यौँ भने हामी समाजमा आर्थिक हिसाबले पर्ने समस्यालाई चाहिँ एड्रेस गर्न सकिन्छ। त्यसका लागि सिटिजन लाइफ हो, त्यसैका लागि उपचार खर्च सिटिजन लाइफले गर्छ भन्ने प्रडक्ट हो। त्यसमा जोडिनुहोस् र डेफिनेटली यो हाम्रो ग्रेजुअल्ली अगाडि बढाउँदै जाँदा सिटिजनले जुन नयाँ प्रडक्ट इनोभेटिभ हिसाबले अघि कुरो पनि राख्नुभयो राजुजीले, डिजिटल सिटिजन भन्ने हाम्रो क्याम्पेन छ, देशैभरि लाने, एकदम प्रोसेस सजिलो गर्ने, र क्लेमलाई सजिलै भुक्तानी दिने लगायतका थुप्रै एक्टिभिटी छ हाम्रो। अब त्यसमा जोडिनुहोस् र लिडरहरूलाई विशेष गरी हामी के भने फलोअपको लागि उहाँले केही कुरा अब सिटिजन लाइफमा जोडिएको त छोटो समय भएको छ, कति अनुभव पनि गर्नुभएको छ, तर हामीले रिन्युअलको लागि थुप्रै इनिसिएटिभ गर्छौँ।
सिटिजन लाइफका बिमितहरूलाई सहज रूपमा बिमा दाबी भुक्तानी पाउनका लागि कम्पनीले डिजिटल सिटिजन अभियान सञ्चालन गरिरहेको सिइओ पौडेलको तर्क थियो। उनले बिमा सम्बन्धी जनचेतना अझै पनि दूरदराजसम्म नपुगेको भन्दै दूरदराजसम्म पुर्याउन कम्पनीले पहल गरिरहेको बताए।
हामी कहाँ तपाईँले अभिकर्तालाई कुर्नै पर्दैन, आफ्नै एप छ, एपमा तपाईँको लगइन गर्न मिल्छ, आफ्नो ड्यु डेट तपाईँलाई नोटिफिकेसन आउँछ र त्यहीँबाट वालेटहरू लगायतको ब्याङ्किङ च्यानलबाट तपाईँले डाइरेक्टली पे गर्न सक्नुहुन्छ, कसैलाई वेट गर्नु पर्दैन। पहिलाको जस्तो होइन, तपाईँ व्यापारिक सिलसिलामा बाहिर जाँदा पनि त्यहीँबाट तुरुन्तै पे गर्न सक्नुहुन्छ एकाउन्टमा। त्यो कारणले यति सजिलो भएको छ, त्यसमा पनि हामीले कस्टमरलाई अवेर गर्दै लगौँ। अल the best, आउनुभयो र तपाईँलाई धेरैभन्दा धेरै र जुन हाम्रो विश्वास गर्नुभयो नि त्यसका लागि पनि शुभकामना। र सिटिजन लाइफको यो प्रोडक्ट चाहिँ फेरि एकपल्ट दोहोऱ्याउन चाहन्छु, बिल पेस गर्नु पर्दैन। तपाईँले कतिको उपचार गर्नुहुन्छ त्यो तपाईँको कुरा हो, तपाईँले इन्सुरेन्स गरेको एमाउन्ट बराबरको हामीले एकमुष्ट दिने हो। यो युनिक प्रडक्ट हो। तपाईँलाई त्यसमा कम खर्च लागेको छ, त्यसमा बढी खर्च लागेको छ, त्यो हाम्रो विषय भन्दा नि तपाईँले इन्सुरेन्स गर्नुभएको रकम बराबरको एकमुष्ट भुक्तानी गर्ने हो। उहाँले 30 लाखको गर्नुभएको थियो, हामीले 30 लाख बराबर, कर त अर्कै कुरा भयो, 30 लाख बराबरको भुक्तानी दियौँ। उपचार खर्चमा उहाँलाई चाहिँ रियली कति लाग्यो भन्ने कुरो सम्बन्धित व्यक्तिले आफैले म्यानेज गर्ने कुरा हो। त्यो कारणले यस्तो राम्रो प्रडक्ट छ। थुप्रै ठाउँमा बिल पेस गर्नुपर्छ, त्यसमा पनि के डिडक्सनहरू हुन्छ अनि त्यसको प्रोसेस हुन्छ। हामी कहाँ डायग्नोसिस हुने बित्तिकै हामीले पेमेन्ट गर्न सक्ने प्रडक्ट हो। त्यसका लागि अल the best र सकेसम्म सबैलाई क्लेम लिन इन्सुरेन्समा नपरेकै राम्रो। Thank you.
यस्तै बिमा, बैंक र सेयर बजार सम्बन्धी सम्पूर्ण जानकारीका लागि बिमा पोस्टको युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।